कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। भन्नुहोस् भागवत भगवानको, श्री सद्गुरुदेव भगवानको, श्री वेदव्यास भगवानको, श्री शुकदेवजी महाराजको, राष्ट्रदेव पशुपतिनाथको, वृन्दावन बिहारी लालको, तीर्थमयी नेपाल जननीको जय जय श्री राधे श्याम। परम मंगलमय अखिल कोटि ब्रह्माण्ड नायक अनन्तानन्त कल्याण गुणगण निलय निभृत निकुञ्ज बिहारी रास रासेश्वर भगवान श्री हरि श्री कृष्ण सर्वेश्वर मधुसूदनको साक्षात् वाङ्मय प्रतिमूर्ति श्रीमद्भागवत महापुराण, जसको सायंकालीन स्वाध्याय कक्षा विशेषमा सदा झैँ निर्धारित समयमा आज पनि उपस्थित भइसकेका छौँ। हामी प्रतिदिन यस दिव्य सायंकालीन स्वाध्याय कक्षाका माध्यमबाट श्रीमद्भागवत महापुराण भित्र अन्तर्निहित भगवत सत्तालाई प्राप्त गर्ने प्रयत्न गरिरहेका छौँ। हामी तृतीय स्कन्धमा छौँ। तृतीय स्कन्धको चतुर्दश अध्यायका 34औं श्लोकहरूसम्म हामीहरूले पूर्व कक्षामा हेरेका थियौँ। यहाँ विदुरजी र मैत्रेयजी महाराजको दिव्य संवाद चलिरहेको छ। विदुरलाई मैत्रेयजीले भन्दै हुनुहुन्छ, साँझको समयमा कामासक्त माता दिति कश्यप ऋषिका समीपमा जानुभयो र पुत्र प्राप्तिको इच्छालाई प्रकट गर्नु। ऋषि कश्यपले मुहूर्त अलिक नराम्रो भएको सन्ध्याका बेला गर्भाधान गर्नु हुँदैन। यतिखेर भगवान भूतभावन भोलेनाथ आफ्ना अनुचरहरूका साथमा अटन गरिरहेको हुनुहुन्छ, भ्रमण गरिरहेको हुनुहुन्छ। भगवान शिवको अवज्ञा गरियो भने राम्रो फल हुँदैन भनेर सम्झाउनु भयो। तर अन्तिममा कामातुराणाम न भयं न लज्जा, कामातुरका लागि, कामासक्तका लागि न डर छ न लज्जा भने जस्तै माता दितिले सबै लाजलाई त्यागेर अन्तिममा पति कश्यपजीका वस्त्रहरू खोल्न लाग्नुभयो। अनि यसरी कामासक्त पत्नीको त्यो इच्छालाई अब कश्यपजी महाराजले कसरी पुरा गर्नुहुन्छ, हामी 35 श्लोकबाट अगाडि हेरौँ। स नः प्रसीदतां भामो भगवानुर्वनुग्रहः व्याधस्याप्यनुकम्प्यानां स्त्रीणां देवः सतीपतिः। दिति र कश्यप ऋषिका बीच समागम भयो। अन्तिममा त्यो कार्य भइसकेपछि ऋषि उठ्नुभयो, आचमन गर्नुभयो, स्नान आदि गरेर ब्रह्मस्वरूपा गायत्रीको जाप गर्नुभयो र ध्यानस्थ भएर बस्नुभएको थियो। आफूले पूर्वमा गरेको त्यो दुष्कर्म, निन्दनीय कर्मबाट लज्जित भएकी दिति माता आएर भगवान शम्भुले माफ गरिदिनुहोस्, मैले नराम्रो काम गरेँ, भगवान शिवको अपराध गरेँ भनेर यसरी माफ माग्दै हुनुहुन्छ। व्याधस्यापि व्याधाद्वारा पनि अनुकम्प्यानाम, अनुकम्पा प्राप्त गर्न योग्य भएका स्त्रीणाम, स्त्रीहरू मध्ये म भामह भनेका मेरी बहिनीका पति भगवान भोले बाबा, उरु अनुग्रह धेरै कल्याण गर्न सक्ने हुनुभएका सतीपति भगवान भोले बाबा स उहाँ चाहिँ न मसँग प्रसीदताम खुसी हुनुभयो, मलाई माफ गरिदिनुहोस् भोले बाबाले भनेर पतिका अगाडि हात जोडेर विनम्रताका साथ दिति भन्दै हुनुहुन्छ। अब मैत्रेयजी अगाडि भन्नुहुन्छ, स्वसर्गस्याशिषं लोक्या महाशशानां प्रवेपतिं निवृत्त सन्ध्या नियमो भार्यामाह प्रजापति। लोक्याम भनेको इहलौकिक र पारलौकिक यस्ता खालका आशिषम आशिषलाई, मतलब फलोस् फुलोस् कल्याण होस्, यो लोकमा मात्रै सुख नपाएर परलोकमा पनि सुख पाओस् भन्ने खालका यस्ता आशिष चाहिँ आफ्ना पतिबाट प्राप्त गरून् मेरा सन्ततिले, अब जन्मिने सन्ततिले भन्ने आशा गरेर माता दितिले भन्नुभएको थियो। मतलब कश्यपजी प्रभावशाली योगी तपस्वी ऋषि हुनुहुन्थ्यो। कश्यपजीका मुखबाट, मुखारविन्दबाट यदि त्यस्ता वाणीहरू निस्किहाल्यो भने मैले गरेको अपराध सबै के भएर जान्छ, नष्ट भएर जान्छ भन्ने माता दितिले सम्झेर यहाँ भन्दै हुनुहुन्छ। लोक्याम भनेको इहलौकिक पारलौकिक दुवै प्रकारका आशिषम आशिषहरूलाई स्वसर्गस्य आफ्ना पुत्रहरूमा चाहिँ आशसाना आशा गर्ने भएकी यस्ती प्रवेपतिम गल्ती गरेकी छिन् माता दितिले, त्यसकारण प्रवेपतिम भनेको थरथर कामिरहेकी यस्ती माता दितिलाई चाहिँ प्रजापति भनेका प्रजापति कश्यपजीले निवृत्त सन्ध्या नियम आफ्नो सन्ध्याको सम्पूर्ण कार्यकलापबाट निवृत्त भएर भार्याम आफ्नी पत्नी दितिलाई आह भन्न लाग्नुभयो। अब दितिबाट त्यस्ता कुराहरू सुनिसकेपछि अगाडि कश्यपजी महाराज भन्नुहुन्छ, अप्रायत्यादात्मनस्ते दोषान् मौहूर्तिकादुत मन्निदेशातिचारेण देवानां चातिहेलना। तिमीले के के गर्यौ दिति, दितिका अपराधहरूलाई गन्दै हुनुहुन्छ। अप्रायत्य आत्मनः, आत्मनः अप्रायत्य, आफ्नो कामाशक्तिलाई, कामको आसक्ततालाई उनले रोक्न सकेनन्। ते तिमीले आत्मनः अप्रायत्य, आफूलाई वशमा राख्न सकेनौ। अनि उत त्यस्तै गरेर मुहूर्तिका दोषान, अब मुहूर्तको पनि दोष पाइयो। मुहूर्त पनि त्यस्तै थियो, सन्ध्याकालमा मुहूर्त राम्रो थिएन, त्यो मुहूर्तको दोष त अर्को कुरो भयो। त्यस्तै मत निदेशा अतिचारेण, मेरो आज्ञाको अवज्ञा गरेर, मैले दिदी यो समय ठिक छैन भनेर भन्दा भन्दै पनि मेरो आज्ञाको अवज्ञा गर्यौ, त्यसकारण अर्को पनि तिमीले देवानाम च अतिहेलना, देवताहरूको पनि अपहेलना गरेकी छौ भनेर यसरी भन्नुभयो। त्यसकारण अब अगाडि अर्को श्लोकमा भन्नुहुन्छ, भविष्यतस्तवा भद्रा भवद्रे जाठराधमौ लोकान् सपालां स्त्रीं चण्डी मुहुराक्रन्दयिष्यतः। तब तिम्रा हे अभद्रे, हे अकल्याणी दिति, तब तिम्रा अभद्रौ भनेका दुष्ट जाठराधमौ, त्यो अधम दुई पुत्रहरू चाहिँ भविष्यत हुनेछन्। तिम्रा दुई पुत्रहरू जाठराधमौ अधम पुत्रहरू चाहिँ हुनेछन्। अनि लोकान सपालान, लोकपालहरूले सहित लोकलाई चाहिँ ए चण्डी, हे देवी, त्रिन, फेरि तिनै लोकलाई, त्रिन लोकान सपालान, तिनै लोकलाई लोकपाल सहित के गर्छन् त भन्दाखेरि मुहु बार बार आक्रन्द इष्यतः, रुवाउने छन्, यिनीहरूले दुःख दिनेछन्। राजा लोकपालहरू सहित तिनै लोकलाई चाहिँ यिनीहरूले साह्रै धेरै दुःख दिनेछन्। प्राणिनाम हन्यमानानां दीनानाम अकृतागशां स्त्रीणां निगृह्यमाणानां कोपितेषु महात्मसु। अकृतागशां दीनानां प्राणिनां हन्यमानानां, अनि मतलब निरपराध, अकृत अगशां निरपराध भएका त्यस्ता व्यक्तिहरूलाई चाहिँ के गर्दछन् भन्दाखेरि दीनानाम दीन दुखीलाई अनि प्राणीनाम प्राणीहरूलाई चाहिँ हन्यमानानाम, यिनीहरूले के दुःख दिनेवाला हुनेछन्, मार्नेवाला हुनेछन्। अनि स्त्रीणाम निगृह्यमाणानाम, स्त्री जातिहरूलाई चाहिँ निगृह भनेको अपहरण आदि गरेर स्त्रीको अवहेलना गर्नेछन्। अनि महात्मसु कोपितेषु, कुपित महात्मा मतलब महात्माहरूमा कोप गर्नेछन्, महात्माहरू कुपित हुनेछन् यीबाट, साथै महात्माहरूलाई कोप गर्नेवाला हुनेछन्, यी महात्माहरूसँग वैरभाव गर्नेवाला हुनेछन्। तदा विश्वेश्वरः क्रुद्धो भगवान् लोकभावनः हनिष्यत्यवतीर्यासौ यथादृं शतपर्वधीरे। जतिखेर यस्ता यस्ता दुष्ट कर्महरू गर्छन् यी तिम्रा पुत्रहरूले, तदा त्यो समयमा यथा जसरी शतपर्वधृक भनेको चाहिँ इन्द्रले अद्रिन पर्वतहरूका पखेटा काटिदिएका थिए, त्यस्तै गरेर विश्वेश्वर क्रुद्ध विश्वेश्वर रिसाउनु भएका भगवान विश्वेश्वर चाहिँ भगवान विश्वेश्वर लोकभावन लोकको कल्याण गर्नेवाला उहाँले असौ यी दुईटा तिम्रा पुत्रहरूलाई अवतीर्य अवतार ग्रहण गरेर चाहिँ अनिष्यति के गर्नुहुनेछ, वध गर्नुहुनेछ। जतिखेर दुराचारले पराकाष्ठालाई प्राप्त गर्दछ, यिनले अत्याचार गर्दा गर्दा अत्याचारको सीमालाई नाग्दछन्, त्यतिखेर भगवान अवतरित भएर तिम्रा पुत्रलाई वध गरिदिनुहुन्छ भनेर भन्नुभयो कश्यप महाराजले। अगाडि दिति भन्छन्, दितिरुवाच वधं भगवता साक्षात् सुनाभोदार बाहुना आशासे पुत्रयोर्मह्यं मा क्रुद्धात् ब्राह्मणात् विभो। हे विभो, हे व्यापक शक्तिशाली पतिदेव, क्रुद्धात् ब्राह्मणात् मह्यं पुत्रयोः, क्रुद्ध भएका ब्राह्मणबाट चाहिँ मेरा यी दुई पुत्रहरूको वधम मा आशासे नहोस्, म यस्तो आशा गर्दछु। क्रुद्ध भएका ब्राह्मणद्वारा यी मेरा दुई दुई पुत्रहरूको वध नहोस्। साक्षात् भगवता सुनाभोदार बाहुना वधम आशासे, साक्षात् भगवान शङ्खचक्र गदा पद्मधारी नारायणबाट नै यी दुई पुत्रहरूको वधको आशा गर्दछु। मतलब क्रुद्ध ब्राह्मणले चाहिँ मेरा पुत्रहरूलाई नमारुन्, भगवानले नै के गर्नुहोस्, वध गर्नुहोस् भनेर यसरी दिति माताले भन्नुभयो। न ब्रह्मदण्ड दग्धस्य न भूत भयदस्य च नारकास्तानुगृह्णन्ते याम याम यो निमसौ गतः। दिति माताले साह्रै राम्रो कुरा गर्नुभएको छ यहाँनिर। किन ब्राह्मणहरूबाट चाहिँ मेरा पुत्रले मृत्यु प्राप्त नगरून् भन्ने कुरा यहाँ प्रस्ट्याउँदै हुनुहुन्छ।
भूत भयदस्य भनेको प्राणीहरूलाई भय प्रदान गर्नेवाला र ब्रह्मदण्ड दग्धस्य ब्राह्मणद्वारा दण्ड पाएर दग्ध भनेको डढेको त्यस्तो खालको व्यक्ति असौ याम याम योनिगतः चाहे जुनसुन योनि गाउन जाउन् तर नरकाश्च अनुगृह्णन्ति, नरकलाई नै प्राप्त गर्दछन् त्यस्ता व्यक्ति। न चाहिँ ब्राह्मणका दण्डबाट दग्ध होस् न प्राणीहरूलाई दुःख दिनेवाला होस्, त्यस्तो व्यक्तिले के गर्दछ त भन्दा जस्तो सुकै योनिमा प्राप्त गरे पनि त्यसले नरकलाई नै प्राप्त गर्दछ। नारकाश्चानुगृह्णन्ति याम याम योनिमसौ गतः भनेर भन्नुभयो। अगाडि कश्यपजी महाराज भन्नुहुन्छ, कृत शोकानुतापेन सद्यः प्रत्यवमर्शनात् भगवत्युर्माना च भवे मय्यपि चादरा। कृत गरेको, अनुतापेन शोक मतलब अगाडि गरेको दुष्कर्मले गर्दा आफू आफै लज्जित भएकी शोक गर्दै गरेकी, अनि सत्य प्रत्यवमर्शना शीघ्र नै आफूले गरेको दुष्कर्मको प्रायश्चित्त गर्नलाई उद्यत भएकी यस्ती, र भगवती उरुमाना च भगवानमा अत्यन्तै धेरै श्रद्धा भएका कारणले भगवती भवे उरुमाना च भगवान शम्भु शिवमा धेरै सम्मान भएका कारणले भक्ति भएका कारणले मयि च मेरो पनि आदरात आदर गरेका कारणले गर्दा भनेर भन्नुभयो। अब अगाडि भन्नुहुन्छ, पुत्रस्यैव तु पुत्राणां भवितैकः सतां मतः गास्यन्ति यद्यशः शुद्धं भगवद् यशसा समम्। सतां मतः सज्जनहरूद्वारा पनि सम्मानित हुनेवाला, पुत्रस्य एव तिम्रा पुत्रहरूमध्ये एक पुत्रबाट चाहिँ पुत्राणां ती दुई पुत्रमध्ये एकबाट चाहिँ पुत्रस्य एव भविता एक चाहिँ अत्यन्तै सुष्ठु राम्रा खालका पुत्र हुनेछन्, तिम्रा नाति चाहिँ साह्रै राम्रा जन्मिनेछन् एकजना। अनि यद्यशः यद यद शुद्धम यशः भनेको जसको शुद्ध यश चाहिँ भगवत यशसा समम भगवान नारायणको यश तुल्य यश चाहिँ गास्यन्ति के हुनेछ, लोकले गाउनेछन्। लोकमा तिम्रा पौत्रको यश भगवानको यश तुल्य गाइनेछ भनेर भन्नुभयो। यहाँ प्रहलादजीको सङ्केत गर्दै गर्दै प्रहलादजी हिरण्यकश्यपका पुत्र, तिम्रा नाति चाहिँ साह्रै राम्रा भगवानका भक्त जन्मिनेछन्, जसको यश भगवानको यश तुल्य संसारले गाउनेछ भनेर बताउनुभयो। योगैर्हेमेव दुर्वर्णं भावयिष्यन्ति साधवः निर्वैरादिभिरात्मानं यच्छीलमनुवर्तितुम्। अब प्रहलाद भागवत भक्त प्रहलादका गुण चाहिँ कस्ता हुनेछन् भन्दा यहाँ भन्नुहुन्छ दुर्वर्णम हेम इव। दुर्वर्णम भनेको मैलो, जसरी हेम इव सुनभित्रको मैलो चाहिँ घोटेर तताएर पिटेर के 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 गरेर निकालिन्छ, त्यस्तै गरेर साधवः साधुहरू निर्वैरादिभिः निर्वैर आदि कारणबाट यच्छीलम अनुवर्तितुम जुन निर्वैर आदि शीललाई निरन्तर आचरण गरेर यो गरी हेम इव दुर्वर्णम भावयिष्यन्ति। मतलब जसरी सुवर्णको मैलो चाहिँ तताएर कुटेर काटेर के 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 गरेर नाश गरिन्छ, त्यस्तै साधुहरूको मुख्य दुर्वर्णहरूलाई नाश गर्ने एउटा मात्रै त्यस्तो शक्तिशाली अस्त्र के हो भन्दाखेरि निर्वैरम, कसैमाथि पनि वैरता नगर्ने। प्रहलादले पनि के गर्नुहुन्छ भन्दाखेरि कसैमाथि वैरता नगरेर नै सारा संसारलाई जित्नुहुन्छ, भगवानलाई पनि प्रसन्न तुल्याउनुहुनेछ भनेर यहाँनिर बताउनु भयो। अब अगाडि यत् प्रसादादिदं विश्वं प्रसीदति यदात्मकं स स्वदृक् भगवान् यस्य तोष्यते नन्ययादृशा। यद आत्मकं जो भगवानको स्वरूपभूत भएको इदं विश्वम यो विश्व छ, यत् प्रसादात जो भगवान प्रसन्न हुनाले नै प्रसीदति सबै प्राणीहरूले प्रसन्नतालाई प्राप्त गर्दछन्, स त्यस्ता स्वदृक् भगवान स्वयं प्रकाश भगवान नारायण अनन्य यादृशा अनन्य दृष्टिद्वारा यस्य जसको तोष्यते अनुग्रह गर्नुहुनेछ। मतलब भगवानद्वारा जसको अनुग्रह गरिन्छ, जसलाई अनुग्रहित गरिन्छ, त्यस्ता तिम्रा पौत्र हुनेछन्। यहाँ यी सबै प्रहलादजीका गुणहरू यहाँनिर कश्यपजी गाउँदै हुनुहुन्छ। सबै महाभागवतो महात्मा महानुभावो महतां महिष्ठः प्रवृद्ध भक्त्या ह्यनुभाविताशये निवेश्य वैकुण्ठमिमं विहास्यति। महतां महिष्ठः महनीय व्यक्तिहरूद्वारा पनि अत्यन्त प्रशंसित हुनेवाला महानुभाव महाभागवत भगवानका परमभक्त महात्मा महान व्यक्ति वै निश्चय नै स उहाँ प्रहलादजी प्रवृद्ध भक्त्या अत्यन्तै धेरै बढेको भक्तिद्वारा हि निश्चय नै अनुभाविताशय आफ्नो अन्तःकरणलाई शुद्ध बनाएर वैकुण्ठम तत्र निवेश्य, त्यहाँ भगवान नारायणलाई राखेर इमं विहास्यति, यो संसारलाई के गर्नेछन्? त्याग दिनेछन्। मतलब संसारलाई त्यागिदिनेछन्। कसरी भन्दा आफ्ना हृदयमा भगवान नारायणलाई राखेर। कलम्पटः शीलधरो गुणाकरो हृष्टः परर्ध्या व्यथितो दुःखितेषु अभूत शत्रु जगतः शोकहर्ता नैदाघिकं तापमिवोडुराजः। कस्ता हुन्छन् पौत्र भन्दाखेरि यहाँ भन्नुहुन्छ अलम्पटः, आसक्तले रहित यस्ता हुन्छन्। शीलधरः, शीलका खानी, गुणाकरः, गुणका पनि आकर खानी नै, शीललाई धारण गर्ने गुणका खानी, परर्ध्यारिष्टः, अर्काको प्रसिद्धि समृद्धिबाट चाहिँ खुसी हुने, अनि दुःखितेषु व्यथित, अर्को दुःखी व्यक्ति देख्दाखेरि आफू व्यथित हुने, यस्ता हुनेछ। अनि नैदाघिकम तापम उडुराज इव, प्रचण्ड गर्मीको समयको जो ताप छ त्यसलाई जो रात्रिका चन्द्रमाले शीतलता प्रदान गरेर नाश गरिदिन्छन्, त्यस्तै गरेर जगतः शोकहर्ता अभूत शत्रु, जगत सारा संसारको शोकलाई हर्नेवाला र शत्रु रहित यस्ता खालका तिम्रा पौत्र नाति हुनेछन् भनेर यहाँ कश्यप ऋषिले भन्नुभयो। अन्तर्बहिः श्यामलमब्जनेत्रं स्वपुरुषेच्छानुगृहीत रूपं पौत्रस्तव श्रीललनाललामं द्रष्टा स्फुरत्कुण्डलमण्डिताननम्। स्वपुरुष इच्छा अनुगृहीत रूपम, आफ्ना भक्तहरूको इच्छा अनुसारको रूपलाई धारण गर्ने हुनुभएका स्वपुरुष स्वभक्तस्य इच्छा आकांक्षा सदृश अनुगृहीत रूपम, आफ्ना भक्तहरूले जस्तो मनोकांक्षा राखेका छन् त्यही अनुसारको रूपलाई धारण गर्नुहुने। श्री ललनाललामम, लक्ष्मी मातालाई साह्रै प्यारो लाग्ने हुनुभएका यस्ता स्फुरत कुण्डल मण्डित आननम, चमचमाउने खालका चम्किला कुण्डलहरूले चाहिँ मण्डित भएको छ, सुशोभित भएको छ आननम अनुहार मुखमण्डल जसको, यस्ता अमलम निर्मल हुनुभएका अब्जनेत्रम कमल नयन भगवानलाई चाहिँ अन्तर्बही भित्र बाहिर सबैतिर सारा संसारमा द्रष्टा देख्नेवाला तब पौत्र तिम्रा पौत्र हुनेछन्। तिम्रा पौत्र चाहिँ भगवान नारायणलाई सारा संसारमा भित्र बाहिर सबै पदार्थमा, मतलब खम्बाबाट पनि भगवानलाई प्रकट गराएका हुनुहुन्थ्यो नि त प्रहलादजीले, त्यस्तै पदार्थमा पनि भगवत सत्तालाई देख्ने र जीवहरूमा पनि भगवत सत्तालाई देख्ने यस्ता खालका परम भागवत तिम्रा पौत्र हुनेछन् भनेर यहाँ कश्यप ऋषिले दिति मातालाई भन्नुभयो। अगाडि मैत्रेयजी भन्नुहुन्छ, श्रुत्वा भागवतं पौत्रम् अमोदत दिति भृशं पुत्रयोश्च वधं कृष्णात् विदित्वा सिन्महामनाः। भागवतं पौत्रं श्रुत्वा, परम भागवत भगवानका भक्त पौत्रम नातिका बारेमा श्रुत्वा सुनेर भृशम अत्यन्त धेरै दिति माता चाहिँ अमोदत खुसी हुनुभयो, प्रसन्न हुनुभयो। अनि फेरि पुत्रयोः च वधम, दुई पुत्रहरूको वध कृष्णात् भगवान नारायणबाट कृष्णबाट विदित्वा जानेर महामना आसी, त्यहाँ पनि खुसी नै हुनुभयो। भगवान नारायणबाट नै कृष्णबाट नै पुत्रहरूको मृत्यु होस् भन्ने चाहने दिति माताले चाहिँ पौत्र नाति भगवानका परम भक्त हुने भन्ने कुरो पनि थाहा पाउनुभयो र भगवान श्रीकृष्णबाट दुई पुत्रहरूको वध हुने यो कुरा पनि थाहा पाएर अत्यन्तै खुसी हुनुभयो। हामीहरूले तृतीय स्कन्धको चतुर्दश अध्यायलाई समाप्त गरेका छौँ। अब पञ्चदश अध्यायका प्रसङ्गहरूलाई हामी अर्को बसाइमा श्रवण गर्नेछौँ। आजको यो स्वाध्याय कक्षा भगवान श्री हरि श्री कृष्ण नारायणका श्री चरणमा विश्राम। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। भागवत भगवान को।